प्रश्न छ, सद्गुरुले शिष्यलाई दिने आशीर्वाद र गल्तीमा दिने सजाय के हो गुरुदेव? यो प्रश्न बडो अनौठो छ। सद्गुरुले शिष्यले गरेको गल्तीमा दिने सजाय के हो र आशीर्वाद के हो? राम्रो गर्यो भने दिने आशीर्वाद के हो? यो प्रश्नै त्रुटिपूर्ण छ अथवा प्रश्न नै गलत छ। किनभने सद्गुरुले कहिले सजाय दिएको? सद्गुरुले शिष्यको गल्ती देख्दैन। देख्यो गल्ती भने त्यो सद्गुरु होइन। किन देख्दैन भन्नुहोला भने उसलाई थाहा छ नि त, शिष्यले जानेको छैन। त्यही नजानेर त्यही गल्ती गर्ने भएर त म कहाँ आएको हो नि। गल्ती नगर्ने जान्ने भइदिए भए त म कहाँ किन आउँथेँ नि? त्यही नजानेर आएको हो नि। नजानेको व्यक्तिले गल्ती गर्नु स्वाभाविक हो नि त। त्यस कारणले त्यसलाई ऊ गल्ती देख्दैन, त्यसलाई अज्ञान देख्छ। अज्ञानता हो नि बिचरा, उसलाई ज्ञान थिएन अनि गल्ती गर्यो। अब म सिकाउँछु नि, नजानेर सिक्न आएको हो नि। जान्ने भइदिए भए तपाईँ कहाँ किन आउँथ्यो? सद्गुरुले कहिले कहिल्यै शिष्यलाई गल्तीको सजाय दिँदैन र कुनै गल्तीको सजाय गुरुले दियो भने त्यो गुरु होइन, त्यो सद्गुरु चाहिँ होइन। सामान्य गुरु होला, केही बाहिरी ज्ञान दिने गुरु होला, जसले शिष्यले गल्ती गर्ने बित्तिकै रिसाउँछ। सद्गुरु कहिले रिसाउँदैन। अर्को यहाँ भन्नुहुन्छ सद्गुरुले दिने आशीर्वाद, राम्रो गर्दाखेरिको आशीर्वाद के हो? हेर्नुहोस्, सद्गुरुले राम्रो गर या नराम्रो गर त्यो हिसाब राख्दैन, हर हमेसा आशीर्वाद दिइरहेकै हुन्छ। गुरुको काम 24 घन्टा जतिखेर पनि जो सुकैलाई पनि, जतिखेर पनि र जो सुकैलाई पनि आफ्नो सद्भाव व्यक्त गर्नु हो, शुभकामना दिनु हो, उसको कल्याणको चिन्तन गर्नु हो, उसको हितमा उसको ऊर्जा आफ्नो क्षमता लगानी गर्नु हो। गुरुले आफ्नो लागि केही गरेको हुँदैन, सारा जीवन शिष्यको उन्नतिमा आफ्नो जीवन खर्च गरेको हुन्छ। यो गर्दाखेरि उसको राम्रो हुन्छ कि, यो गर्दा राम्रो हुन्छ कि। एउटा व्यक्तिले आफ्नो परिवार जसरी बनाएको हुन्छ र घर मुलीलाई, परिवारको मुख्य मान्छेलाई आफ्नो परिवारको उन्नति कसरी गर्ने भन्ने चिन्ता हुन्छ, त्यसैमा काम गरिरहेको हुन्छ। त्यसै गरी गुरुको परिवार धेरै ठुलो हुन्छ, शिष्यहरू गुरुको परिवार जस्तै हो। कसरी उन्नति हुन्छ र गुरु सद्गुरुले के हेर्छ भने आफ्ना शिष्य मात्रै होइन, सारा जगतको कल्याण कसरी गर्न सकिन्छ, सारा संसारलाई नै आफ्नो परिवार ठानेको हुन्छ। वसुधैव कुटुम्बकम, सारा संसार विश्व नै मेरो परिवार बराबर हो, मेरो कुटुम्ब बराबर हो, त्यो भावमा उसले काम गरेको हुन्छ। त्यसकारण आफ्नो परिवारलाई पनि कसैले सजाय दिन्छ र आफ्नो परिवारलाई पनि आशीर्वाद नदिने हुने हुन्छ र जतिखेर पनि 24 घन्टा आशीर्वाद निरन्तर रहन्छ, निरन्तर रहन्छ। उसको त पुरै ऊर्जा नै आफ्ना शिष्यहरूको लागि हो, सारा जगतको लागि हो।